Hello guys, welcome back to my channel. र आज चाहिँ धेरै दिन बाद है, धेरै दिन बादको ग्यापमा तपाईहरु समक्ष एउटा यो छोटो भिडियो लिएर आइरहेको छु है। र तपाईहरु समक्ष भिडियो नल्याएको पनि धेरै दिन भइसकेको थियो है। र आज चाहिँ धेरै दिन बादमा अब घरमा बसिरहेको बेलामा पानी परिरहेको छ है। आएको बेलामा चाहिँ घरमा बस्दा बस्दा अल्छी लागिरहेको बेलामा है एउटा यो छोटो भिडियो घरमै बसेर यो फुलहरूको विषयमा एउटा भिडियो बनाउनु पर्यो भनेर चाहिँ तपाईहरु समक्ष यो छोटो भिडियो लिएर आइरहेको छु है। र म चाहिँ प्रायः अब मेरो चाहिँ भिडियोहरू चाहिँ हाम्रो दार्जिलिङको जति पनि पुरानो पुरानो जग्गाहरू छ, हामी नपुगेको है, तपाईँहरू नपुगेको जग्गाहरूलाई समेटेर चाहिँ भिडियो बनाएर तपाईँहरू समक्ष ल्याउने चाहिँ मेरो सोच थियो है र छ पनि। र कतिपय ठाउँको भिडियोहरू तपाईँहरू समक्ष ल्याइसकेको छु है। र अब चाहिँ तपाईँहरू समक्ष नेक्स्ट भिडियो चाहिँ अब पुपुङ गाल्डाङगुल्डुङ मन्दिरको भिडियो ल्याएर तपाईँहरू समक्ष आइरहेको छु है। र गाल्डाङगुल्डुङ मन्दिर चाहिँ प्रायः तपाईँहरूले नाम पनि सुन्नु भएको छैन होला र कतिजनाले सुनेर पनि तपाईँहरू चाहिँ जानुभएको छैन होला है। र गाल्डाङगुल्डुङ मन्दिर चाहिँ धेरै अब ढुङ्गाको पर्खालहरूले गुफाहरू मिलेर चाहिँ एउटा ठुलो मन्दिर बनिएको छ है, प्राकृतिक मन्दिर। धेरै ठुल्ठुलो गुफाहरूभित्र र धेरै देवी देवताको स्थानहरू छ अरे त्यहाँनिर चाहिँ होइन। र त्यहाँ जतिजना पनि जानुहुन्छ उहाँहरूले चाहिँ गाल्डाङगुल्डुङ मन्दिरमा गएर चाहिँ पुरा विश्वास गरेर फर्किनु भएको छ है। र त्यसैले तपाईँहरू समक्ष नेक्स्ट भिडियो चाहिँ गाल्डाङगुल्डुङ मन्दिरको लिएर चाँडै आउँदैछु है। र प्रतीक्षा सास्नुहोला, मेरो भिडियो मार्फत तपाईँहरूले पनि गाल्डाङगुल्डुङ मन्दिरको दर्शन गर्न सक्नुहुनेछ। र तपाईँहरूलाई इच्छा भयो भने फेरि तपाईँहरू गाल्डाङगुल्डुङ मन्दिर जानु पनि सक्नुहुनेछ है। र भन्दै आजको भिडियो तपाईँहरू समक्ष है, तपाईँहरूले अब सब्सक्राइब गरिदिनु भएको छ है च्यानललाई, अब बेला बेला टचमा त हुनु पर्यो भन्ने एउटा सोच लिएर चाहिँ यो भिडियो बनाउँदैछु है। र आशा छ तपाईँहरूलाई मेरो भिडियो सायद राम्रो लाग्यो भने लाइकहरू गरिदिनु होला है। यदि तपाईँहरूलाई मेरो भिडियोमा केही कमी कमजोरी लाग्छ भने पनि त्यसमा पनि तपाईँहरूले कमेन्टहरू गरिदिनु होला, किनकि तपाईँहरूको कमेन्ट सुझावले मलाई आउँदो दिनहरूमा पनि नयाँ भिडियोहरू बनाउँदा धेरै ठुलो सहयोग मिल्नेछ है। आजको भिडियो चाहिँ मैले अब घरमै बसेर फुलहरू कलेक्ट गर्दैछु है र फुलहरू स्याहार्ने काम गर्दैछु। र त्यसैले तपाईँहरू समक्ष घरमै बसेर आज चाहिँ यो छोटो फुलहरूको भिडियो बनाएर अपलोड गर्नु पर्यो भने। र मलाई चाहिँ फुल रोप्नु चाहिँ किन अब इच्छा लाग्यो भन्ने भने चाहिँ अब तपाईँहरूलाई अब भन्नै पर्यो भिडियो बनाएपछि है। र मलाई चाहिँ एकजना भन्ज्याङको एउटा दाजु हुनुहुँदछ, उहाँको नाम चाहिँ थाहा भएन है। उहाँले फुलको कुरा गर्दाखेरि चाहिँ मैले कुरा गरेको थिएँ कि मेरो पनि घरमा प्लान्टहरू छ अलिअलि भनेर भन्दा चाहिँ उहाँले भन्नुभयो कि फोटो पठाउन भाइ भनेर भन्नुहुँदा चाहिँ मैले उहाँलाई फोटो चाहिँ अब यो जुन चाहिँ गुड लक प्लान्ट पनि भन्छ, कतिले जेट प्लान्ट भन्दछ, यो प्लान्ट भयो, अन्त यो होइन, र योहरूको चाहिँ लाइनको चाहिँ सबैको फोटो खिचेर चाहिँ उहाँलाई पठाइदिएको थिएँ है। र उहाँले भन्नुभयो थियो कि ल भाइ म आउँछु, आएर लान्छु, कसरी दिन्छौ भनेर चाहिँ यो प्लान्टहरू चाहिँ सबै उसले होमस्टेतिर चाहिएको छ लान्छु भनेर चाहिँ भन्नुभएको थियो। र त्यसैले अब मलाई पनि के विचार आयो भने अब हामी यताउता गएर काम गरिरहनुभन्दा चाहिँ गाउँमै बसेर अब सायद फुलैहरू स्याहाऱ्यो भने पनि अलिअलि जीविका त चल्ने रहेछ भन्ने सोच लिएर चाहिँ अब मैले फुल स्याहार्नु थालेको है। र मेरो घरमा चाहिँ अहिले चाहिँ पहिला चाहिँ यहाँ जति पनि रिम छ यति फुलहरू चाहिँ थियो र अहिले चाहिँ तर उहाँले त्यसो भनेपछि मैले धेरै कलेक्सन पनि गर्दैछु फुलहरूको है। र यो सिडलिङहरू त्योहरूलाई त्यही जति नै घरमा भएको प्लान्टहरूलाई फारेर यो सिडलिङहरू पनि रेडी गर्दैछु। र यता क्याक्टसहरूको पनि रेडी गर्दैछु। यो टाइगर लिली भन्छ होला सायद यसलाई, र स्नेक प्लान्टहरू योहरू चाहिँ सबै मैले अहिले कलेक्ट गर्दैछु। र यता चाहिँ अब र अहिले चाहिँ मेरोमा अब हटहाउस नभएको कारणले चाहिँ फुलहरूको अलिक लापरवाही भइरहेको छ। र यता चाहिँ मैले त्यही कारणले हटहाउस बनाउनु पऱ्यो भनेर चाहिँ यहाँनिर वालहरू लाएर कटिङ गरेर चाहिँ यहाँनिर अस्तिदेखि सुरु गर्नुको लागि काम थालेको, तर बर्खाले गर्दा यसलाई कम्प्लिट गर्नु पाएको छैन है। र यहाँतिर पनि फुलहरू चाहिँ पुरै भइरहेको छ मेरो यतिर। र यहाँको हटहाउसहरू बनेपछि चाहिँ तपाईँहरूलाई फुलको भिडियोहरू सायद हप्तामा एकपल्ट चाहिँ फुलकै भिडियोहरू लिएर उपस्थित हुनेछु है। र कतिपय फुलहरूको गुगलतिर सर्च गरेर नामहरू है।
र त्यसलाई कुन टाइममा रोप्ने, कसरी रोप्ने, त्यसको विषयमा तपाईँहरूलाई जानकारी पनि गराउनेछु। किनकि अब चाहिँ फुलहरू स्याहार्ने काम गर्दैछु र मलाई सिमाना होमस्टेतिर पनि म अब रङ लाउने काम एउटा है, घरतिर रङहरू लाउन जाने काम गर्छु। र त्यहाँ जाँदाखेरि चाहिँ दिदीहरूले भन्नुभयो, त्यही फुलको कुराहरू आउँदा चाहिँ भाइ अब हामीलाई पनि दसैँ औँसीको टाइममा चाहिँ अब फुलहरू, फुलेको फुलहरू एक दुईवटा हाउस प्लान्टहरू ल्याइदिनु भनेर चाहिँ होमस्टेतिर पनि दिदीहरूले भनेको कारणले चाहिँ त्यहाँबाट झन् मलाई अलिक झन् जोस चलेर आयो होइन। र अब चाहिँ हुने रहेछ भन्ने एउटा विचार मनमा आएको कारणले चाहिँ फुलहरू चाहिँ कलेक्ट गर्दैछु। र फुलहरू धेरै राम्रो राम्रो फुलहरू, कतिपय योहरू चाहिँ सबै मैले किनेर ल्याएको फुलहरू हो। यो चाहिँ किन्दै थुपार्दैछु अहिले चाहिँ होइन, हालमा चाहिँ। र यो यसको चाहिँ मैले किनेर ल्याएर यसको धेरैवटा बनाइसकेको छु। यसको दुई तिन तिन चार पट भइसकेको छ। यो चाहिँ अब मलाई पर काकाले दिनुभएको है, गाउँकै काकाले। यो चाहिँ यता किन्दै ल्याउँदै यो क्याक्टसहरू छ होइन। र यसरी धेरै फुलहरू चाहिँ मैले बनाइसकेको छु। यहाँ रेलिङमा राखेको छु अहिले प्रायः फुलहरू चाहिँ। लेमन ट्री यो पनि मैले किनेर ल्याएको ढुक्की है। र यतातिर चाहिँ यो एउटा नयाँ प्लान्ट छ, यो पनि मैले किनेर ल्याएको थिएँ। र यसलाई चाहिँ यसको पनि धेरैले मलाई डिमान्ड गर्नुभएको छ है, गाउँतिर पनि। यसको यदि कटिङ भएर सार्नु सक्यो भने चाहिँ हामीलाई पनि दिए भनेर चाहिँ भन्नुहुँदै थियो। र यो चाहिँ कता यसको चाहिँ अब कताबाट हुन्छ यसको सिडलिङ है, कटिङ पनि खोइ यसको कतिले पत्ताबाट सर्छ होला भनेको कारणले पत्ताहरूलाई सार्ने कोसिस गरेँ है, र सक्सेस चाहिँ भएको छैन। र अस्ति मैले यसको नेटमा पनि सर्च गरेको थिएँ यसको सिडलिङ कसरी हुन्छ भनेर, त्यो चाहिँ आएन। र यसको नाम चाहिँ डिनर सेट प्लान्ट भन्दछ भनेर चाहिँ भन्छ भनेर चाहिँ नेटमा यसको नाम चाहिँ आयो। र फेरि यसलाई एकपल्ट रुटेक्स लाएर भए पनि यसको चाहिँ पत्ताबाट नै सार्ने कोसिस गर्दैछु है। र यो एलोभेराहरू पनि निकै राम्रो भएको छ। यो रोज बटम साइज रोजहरू यो चाहिँ हल्का पिङ्कमा छ है। र यो त स्नेक प्लान्टहरू यतातिर, र यो एउटा प्लान्ट पनि छ। यो चाहिँ घाम लाग्दाखेरि चाहिँ यसको फुल चाहिँ धेरै राम्रो हुन्छ, साइनिङ दिन्छ, यो फक्रिन्छ। र घाम नलाग्दा चाहिँ यो फक्रिँदैन है। यो फुलहरू चाहिँ सबै घाममा मात्रै फक्रिने हो। र यसको फुल चाहिँ यस्तो हुन्छ खासै गरी चाहिँ, अनि घाममा चाहिँ फक्रिँदा चाहिँ धेरै साइनिङ दिन्छ। र यो चाहिँ बटम साइज रोज, यो चाहिँ प्योर रेडमा छ है, ब्लड रेडमा छ यो चाहिँ। र अब हटहाउस नभएको कारणले चाहिँ अब फुलहरूको चाहिँ मेरो अलिक अहिले बिजोकै भइरहेको छ, किनकि यतातिर पनि छ, यतातिर पनि पुरा फुलहरू चाहिँ छ, तर अब लापरवाही भइरहेको छ किनकि राख्ने जग्गा नभएर है। र यतातिर छ, यतातिर यो धेरै यो पिङ्क, यो येल्लोमा फुल्छ है, यो मौलिक शाखा जस्तै भएर फुल्छ। योहरू छ, यो सेतोमा छ, यो चाहिँ जङ्गली प्लान्ट हो, समर्थनको भेराइटी हो है। र यता चाहिँ क्याक्टस अब भर्खरै योलाई चाहिँ अब फारेर बनाउँदैछु। यो चाहिँ सबै यो धुप्पीहरू छ, यो पनि नाम थाहा भएन मलाई है। र फुलहरूको चाहिँ अहिले हटहाउस नभएको कारणले चाहिँ अब अलिकति बिचराहरू बेस्यार भएको जस्तो भइरहेको छ। र यतातिर पनि छ प्लान्टहरू चाहिँ पुरा, त्योहरू सबै किन्दै ल्याउँदै पारेको प्लान्टहरू है। र योहरू चाहिँ साथीहरूतिरबाट ल्याएको सानो, यो पनि धेरै राम्रो हुन्छ भित्रतिर राख्नु। र यतातिर पनि छ। र अहिले घरि लगभग लगभग मेरोमा 500 पट जति चाहिँ भइसकेको छ प्लान्टहरू चाहिँ, तर अब राख्ने जग्गा नभएको कारणले चाहिँ अब यतै छ है। र अब एक दुई दिनमा सायद हट हाउस कम्प्लिट भएर सबै हट हाउसमा ट्रान्सफर हुन्छ, सिफ्ट हुन्छ, हट हाउसबाट हट हाउसमा सिफ्ट हुन्छ र चाहिँ तपाईँलाई फेरि हट हाउस बनाउँछु एकपल्ट। खै कहाँ गएको त? किन ओरियो बिस्कुट ल्याउनु? ऊ यहाँ बडीलाई माग्दै गर्दा। यो चाहिँ मेरो भाइको छोरी है, यो चाहिँ ओरियो बिस्कुट हेर्नु आएको भन्दैछ। र अब यहाँनिर चाहिँ क्रस गर्दैछु तपाईँहरूलाई। यतातिर इन्डु ल्याएको छ, राख्ने जग्गा नभएको कारणले चाहिँ अलिक प्रब्लम भइरहेको छ मलाई चाहिँ अहिले चाहिँ। र यता पनि छ, यता क्याक्टसहरू छ, यता भयो, यता यो प्लान्टहरू पनि छ, सबै योहरू चाहिँ सिडलिङ बडिङहरू होइन।
र यो स्पाइडर प्लान्ट, यो चाहिँ मेरो पुरानो फुल पहिलादेखि नै है, फुल चाहिँ मैले पहिलादेखि नै रोप्थेँ, तर अब बिचमा अब कतिवटा प्रब्लमले गर्दा फुलहरू मेरो सबै मासिए। यो चाहिँ मेरो बेस्ट लाग्थेन चाहिँ, यसलाई चाहिँ मैले जोगाएर राखेको थिएँ। यो चाहिँ स्ट्याग हन्ट भन्दा रहेछ, स्ट्याग हन्ट भन्दा रहेछ है यसलाई चाहिँ, यसको नाम चाहिँ। र कतिले यसलाई बाह्रसिङ्गे पनि भन्दछ। यो चाहिँ मेरो बेस्ट, मलाई पुरा मनपर्ने प्लान्ट हो यो चाहिँ। र यसको पनि मैले 6-7 वटा चाहिँ यसको यो साइडको निकालेर सारेर राखेको छु है। र अस्ति मेरो साथीले पनि आएर लग्यो। र योहरू चाहिँ अब सिजन फुलहरू यिनीहरू चाहिँ। र यो चाहिँ जरबेरा पनि भन्दछ यसलाई मान्छेले है, तर खास ओरिजिनल जरबेरा त अर्कै हुन्छ र यसलाई पनि जरबेरा भन्दछ। यो पनि घाम लाग्दा चाहिँ धेरै राम्रो हुन्छ। मेरो हटहाउस नभएको कारणले पानीले गर्दा यो फुलहरूको पनि धेरै बिजोग भइसकेको छ है। र एउटा यो नयाँ क्याक्टस छ यहाँनिर, अस्ति मेरो भाइले ल्याइदिएको सिक्किमबाट है। यो चाहिँ येल्लो कलरमा छ र यसको पनि मैले यहाँनिर सारेको छु 5-6 वटा है। ल त गाइजहरू, तपाईँहरू समक्ष है आज धेरै दिन बाद भिडियो ल्याउनु नपाएको कारणले गर्दा होइन, र त्यसैले आशा साँच्दै तपाईँहरू समक्ष आज फेरि यो भिडियोबाट बिदा हुँदै नेक्स्ट भिडियोमा चाँडै भेट हुने बाचा गर्दै तपाईँहरू समक्ष आज बिदा भइरहेको छु है। र नेक्स्ट भिडियो चाहिँ तपाईँहरू समक्ष पुपुङ गाल्डाङ गुल्डुङ मन्दिरको आउँदैछ है, र तपाईँहरूले प्रतीक्षा गर्दै गर्नुहोला। र आजको भिडियोमा तपाईँहरूसँगलाई यति मात्रै है, र नेक्स्ट भिडियोमा भेट्ने फेरि बाचा गर्दै है सबैजनासँग बिदा हुँदैछु है। र बाई बाई सबैलाई है।